अहिले केही अवस्थाहरू केही अलिकति तरल विषम हामीले महसुस गरिरहेका छौँ र पनि हामी फेरि यसरी आज फेरि प्रहरी, नागरिक, व्यवसायी साथीहरू फेरि आएर हामी आफ्ना नियमित कामहरूमा फेरि एकजुट भएर अगाडि बढ्ने जुन जमर्को गरिरहेका छौँ, यसले एउटा के सङ्केत गरिरहेको छ भनेपछि हामी सदैव एकअर्काका परिपूरक हौँ। बिचमा जे जस्ता समस्या चुनौतीहरू आउँछन् जान्छन्, तर हाम्रा महत्त्वपूर्ण गतिविधिहरू, हाम्रा सम्बन्धहरू चाहिँ यथावत रहन्छन् र हाम्रा गर्नुपर्ने कर्तव्यहरू पनि यथावत रहन्छन्। ती हामी अझ सौहार्दपूर्ण रूपमा, अझ व्यावसायिक रूपमा अझ सञ्चालन गर्न सक्छौँ भन्ने कुराको एउटा साङ्केतिक विषय पनि हो, जो धेरै दिन पछाडि आज हामी सार्वजनिक कार्यक्रममा सँगै आएका छौँ, बसेका छौँ। यसले हामीलाई धेरै खुसी लागेको छ र हाम्रो हौसला पनि बढेको छ। हामीलाई केही समय फिल्डमा उत्रेर काम गर्न पनि असहज असहज जस्तो महसुस भइरहेको अवस्था थियो भने त्यो सधैँ हुनु जरुरी होइन, सधैँ हुनु पनि हुँदैन। हामी नियमित काममा फर्कनु पर्छ। के को लागि? जनताको लागि, जनताको सेवाको लागि। यसमा अर्को दुईवटा अर्थ पनि छैन, दुईवटा मिनिङ पनि छैन र दुईवटा कुरा पनि छैन। यसमा हामी अठोट लिएर अगाडि बढेका छौँ र हिजो पनि बढिरहेकै हो र फेरि बढ्नेछौँ।